अगाडि चाहिँ यो बाढी पीडितलाई राहत दिएको।
केही होइन, यो शान्ति।
राहत राहत ह्याप्पी राहत, बाढी पीडितलाई सानो राहत,
4 गते नि
हजुर
बाढी पीडितलाई सानो राहत, कालोबजारलाई कारबाही गर, अब कोरोना बिरामीको उपचार गर।
भनेर चाहिँ ब्यानर सहित 8-10 जना।
यो लाइभ हो है। हुन्छ, यता यस्तै छ।
यता सर र उहाँदेखि यहाँ सर पनि आउने गरी।
12-15 जनाको बस्नु।
के अध्यक्ष भन्छ अरे?
हो ल ल। फेरि अनि दिदी फोन गर्नु पर्दैन।
तिमीहरू आएको
हामी यहाँ बसिरहेका छौँ।
हामी अब लकडाउन भन्दा भन्दा हामी मर्ने अवस्थामा पुगिसक्यौँ, अनाथ भइसक्यो। यो राज्यको तर्फबाट राज्यले हामीलाई केही पनि दिएन, केही पनि खोजेको नआयो। अब अहिले त भयो, जनतालाई मुखमा मास्क लगाएर भित्र भेडा बाख्रा थुनेपछि थुनेर सरकार रूपले चाहिँ यो अनलायक पारा भएर हामी रोडमा ओर्लिने अवस्था परेर यो सिर्जना भएर हामी ओर्लेका हौँ।
हजुर
अब हामीलाई के पर्ने, लकडाउन भनेको छ, एउटा सानो आङ्ले पसल गरेर कोही रोजगारी काम गरेर खाएर जीवन बिमा गरेर बाँचिरहेका छौँ।
स्कुल जाँदाखेरि त्यो बिस्तारै किन टाइम त धेरै छ नि त होइन।
हामीलाई बाँच्न सक्ने अवस्था भइसक्यो। लकडाउन भनेको त खोल्ने कहिले पनि होइन, खोल्न खाना रात कोही मुठी माटो दिने पनि होइन, भित्र थुनिदिएको छ। अब हामीलाई त एकदम निराशा भइरहेको छ, मर्ने अवस्था भइसक्यो, खाएर मर्ने कि मरेर खाने जस्तो भयो।
यसरी होइन, यसरी
हाम्रोले नि खिच्नु पर्ने नि त, खिच्नु पर्यो।
उता नै हुन्छ क्या। एकैसाथ सबै आउनु पर्दैन होइन, पार्ट पार्ट मात्रै आओस् क्या, एउटै भ्यूमा चाहिँ सबै आउनु हुन्छ। यसमा पनि क्या एउटै भ्यूमा सबै नआओस्, अलिक ठुलो पार्नु होइन, मेरो ठुलो पार्नुपर्छ, एउटै भ्यूमा सबै त आउनै भएन नि होइन, कहाँ कहाँ जस्तो हुन्छ।
अहिले भइरहेछ, लकडाउनै लकडाउन पनि भनिरहेछ। जनताको चाहिँ के छ अवस्था, हामीले जनताको चुलो बल्न सकेका छैन होइन। यिनलाई चाहिँ मोज मस्ती छ, यिनलाई त जे गरे पनि हुन्छ, भ्रष्टाचार गरे पनि ठुलो सम्पत्ति छँदैछ, यिनलाई के मतलब छ, जनताको अवस्था के छ, कसरी चाहिँ जनता बाँचिरहेछन् भन्ने हेर्नलाई मतलब छैन। यो गणतन्त्र धोका हो, यो गणतन्त्र मार्नुपर्छ, राजतन्त्र ल्याउनुपर्छ। यो हाम्रो मुख्य मान्यता हो, मुख्य माग हो। र चाहिँ तपाईँको यो बाढी पीडितलाई, त्योभन्दा पहिला बाढी पीडितहरूलाई सकेको छिटो तत्कालै तुरुन्तै आजै अहिले कसरी हुन्छ तिनीहरूका चाहिँ माग सम्बोधन गर्ने हो, तिनीहरूको चाहिँ यो चुलो बाल्ने चाहिँ अवस्था चाहिँ ल्याउने हो, गणतन्त्र फाल्ने हो, राजतन्त्र ल्याउने हो। धन्यवाद। सब ठिक हुन्छ, डेफिनेटली ठिक हुन्छ। हिजो पनि ठिक थियो, फेरि पनि ठिक हुन्छ। हिजो ठिक छैन भनेर प्रोपागान्डा गरे हो। हेर्नुहोस् तपाईँलाई हिजो चाहिँ त्यो यिनीहरूको मतियार, विदेशी दलाल मतियारहरू भन्दा हाम्रो राजा कैयौँ गुणा ठिक हुनुहुन्छ। त्यो कुरा इतिहासले पनि भनेको छ। यो राजाले बनाएको देश हो होइन, यो राजा पृथ्वीनारायण शाहको देश हो, यी झोले झन्डेहरूको देश होइन। यिनीहरू यी ल्याइतीहरू हुन्, यी नागरिकता बाँडेर होइन, नागरिकता बाँडेर चाहिँ विदेशीलाई नेपाली बनाएर चाहिँ ल्याइएको गणतन्त्र होइन यो, होइन। राजतन्त्र जसरी पनि चाहिन्छ हामी ल्याएरै छाड्छौँ। तपाईँ साथी हुनुहुन्छ, यो मिडिया साथी छ र हामी नेपाली जनता साथी छौँ र चाहिँ हामीसित भ्रष्टाचार गरेका पैसा छैन। हामीलाई चाहिँ जनता उगार्नलाई हामी स्वतःस्फूर्तमा हामी गोली थाप्न तयार छौँ। हजुर होइन, यो म ज्योतिष होइन, होइन, हामी तपाईँ हामी जुट्नुपर्छ, एक हुनुपर्छ। यो होइन, यो लामो युद्ध हो, एकदमै लामो युद्ध हो। हामी शान्तिमा होइन, हामी शस्त्र उठाउँदैन, हामी हिंसा हत्यामा, हामी चाहिँ नि मानवाधिकार हननमा हामी विश्वास गर्ने मान्छे होइनौँ। हामी जे जति छौँ शिक्षित चाहिँ वर्गका मान्छे छौँ। हामीलाई कसै कसै आफ्नो माग राख्दाखेरि अरूको माग हनन भयो कि भएन भन्ने चाहिँ विचारधारा राख्ने मान्छे हौँ। हामी प्रेस स्वतन्त्रतादेखि लिएर चाहिँ सम्पूर्ण नेपालीले गरिखानु खाओस् भन्ने वर्गका मान्छे हौँ। ताकि अहिलेका टाइममा हामी स्याल सुँगुर होइनौँ, अरिङ्गाल होइनौँ। त्यो चाहिँ त्यसमा चाहिँ भ्रममा नपर्नु होला। यो राजतन्त्र ल्याउने एकदम लामो युद्ध हो। यो युद्धमा हामी कटिबद्ध दिन रात नभनिकन हामी अगाडि बढिरहेछौँ र हामी राजतन्त्र ल्याइछाड्छौँ भन्ने हाम्रो माग हो। धन्यवाद।
धेरै थियो, जनता मर्ने थियो।